भोटेकोशी भन्ने बित्तिकै सबैको मस्तिष्कमा आउने विषय हो रोमाञ्चक तर चुनौतीपूर्ण राफ्टिङ। तिब्बतमा उत्पत्ति भएर नेपाल प्रवेश गर्ने यो नदीको तेज बहावका कारण हिउँदमा यो नदीमा राफ्टिङ गर्नेहरूको भिड नै लाग्ने गरेको छ। भोटेकोशी व्हाइट वाटर राफ्टिङका लागि उपयुक्त गन्तव्य हो। स्वदेशी तथा विदेशी पर्यटकको आकर्षक गन्तव्यका रूपमा चिनिएको भोटेकोशी नदीले नेपालको पर्यटन उद्योगमा महत्त्वपूर्ण योगदान गरेको कसैबाट छिपेको छैन। तर यही भोटेकोशी नदीले पछिल्ला दिनमा आफ्नो स्वरूप परिवर्तन गर्दै लगेको छ। प्राकृतिक स्रोतमा अप्राकृतिक दोहन हुँदा त्यसको मारमा समग्र सिन्धुपाल्चोक जिल्लाको पर्यटन क्षेत्र नै पर्न थालेको छ। भोटेकोशी नदीको किनारमा छरपष्ट डोजर देखिन्छन्। नदी किनारमा भइरहेको मानव अतिक्रमणले यसको प्राकृतिक बहाव र स्वरूप बिस्तारै बिग्रँदै गएको प्रष्टै देखिन्छ। सयौं डोजर नदी किनारमा दिनरात ढुङ्गा, गिट्टी, बालुवा खोतलिरहेका छन्। नदी किनारमा हजारौं मजदुर टेन्ट नै लगाएर काममा जुटेका छन्। ठाउँ ठाउँमा नदीजन्य यस्ता वस्तुको सङ्ग्रह गर्ने र प्रशोधन गर्ने क्रसर छन्। यो नदी किनारमा देखिने मानवीय अराजक क्रियाकलापले जोसुकै प्रकृति प्रेमीको मन दुखाउँछ। यो नदीबाट के कति ढुङ्गा, गिट्टी, बालुवा दोहन गर्न पाइन्छ? त्यहाँ भइरहेको मनमौजी काम हेर्दा कुनै वैज्ञानिक अध्ययन, वातावरणीय मूल्याङ्कनको काम भएको पटक्कै महसुस हुँदैन। पैसा कमाउने लोभमा परेर नदी वारिपारी नै हचुवाको भरमा नदीजन्य वस्तु उत्खनन र निकासी भइरहेको छ। नदी वारिपारी भइरहेका गतिविधि हेर्दा लाग्छ क्रसर उद्योग र नदी आसपास भइरहेका अप्राकृतिक उत्खननका कारण अब भोटेकोशी व्हाइट वाटर राफ्टिङका लागि उपयुक्त नहुने अवस्थामा पुगिसक्यो। हुन त यो बाहेक विभिन्न जलविद्युत आयोजनाका कारण पनि राफ्टिङमा असर परिरहेको छ। विभिन्न आयोजनाका लागि ठाउँ ठाउँमा बाँध बनाएर नदीको पानी सुरुङभित्र छिराउने क्रम बढिरहँदा नदीमा राफ्टिङका लागि पानी पर्याप्त नहुने अवस्था आइसकेको छ। वर्षेनी हजारौं स्वदेशी विदेशी पर्यटक आउने यो नदी अब केही वर्षमै मृततुल्य हुने देखिन्छ। बन्जी जम्प र राफ्टिङ जस्ता साहसिक पर्यटनका लागि अति उपयुक्त नदीमा मन लाग्दी गर्न दिएको सरकारले आफ्नो घर जलाएर खरानी बेचिरहेको छ। विश्वकै उत्कृष्ट 10 भित्रको राफ्टिङ रिभर मानिने माथिल्लो भोटेकोशीदेखि दोलालघाटसम्म राफ्टिङ गरी आनन्द लिने स्वदेशी तथा विदेशी पर्यटक आजभोलि रमाउन छाडेका छन्। अहिले सामान्यतया खाडीचौरदेखि दोलालघाट नजिक 1-1.5 घण्टाको सानो खण्डमा मात्रै राफ्टिङ गर्ने गरिएको छ, जुन नेपालको जल पर्यटनका लागि सुखद होइन। सरकारले नै सन् 2020लाई पर्यटन वर्ष घोषणा गरेर 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको बताइरहँदा भएका पर्यटकीय क्षेत्रको संरक्षण र सम्वर्धनमा स्थानीय र सङ्घीय सरकारले वास्ता नगर्नु वा मनपरी गर्न दिइरहनु लाजमर्दो विषय हो। वातावरणका क्षेत्रमा जनचेतना फैलाउने र वातावरण विनाशका सन्दर्भमा खबरदारी गर्ने बानीको विकास नभएसम्म यस्ता किसिमका मनपरी रोकिने देखिँदैन, बरु दिन प्रतिदिन बढ्दै जाने निश्चित छ। विकासका लागि देशैभर पूर्वाधार निर्माणका कार्य भइरहेका छन्। त्यसका लागि ढुङ्गा, गिटी, बालुवाको भरपर्दो व्यवस्था गर्नुपर्ने आवश्यकता पनि छ। तर त्यसका लागि आवश्यक सामग्री कहाँबाट कसरी जोहो गर्ने भन्ने बारे पनि सोच्नु पर्दैन र? बेलैमा नसोच्ने हो भने भोटेकोशी र यो जस्तै नदीको राफ्टिङ र पर्यटकको आकर्षण इतिहासमा मात्रै सीमित हुन धेरै समय लाग्दैन।